र गाइस भिडियोको स्टार्टिङमै भन्छु तपाईँहरूलाई, यो फुल भ्लग हेर्दाखेरि चाहिँ अन्यथा नदिनु होला, हामी रमाइलोको लागि मात्रै गरेको, सिकाएर हल्का हल्का स्क्रिप्ट गरेर तपाईँलाई इन्टरटेन गर्नको लागि। रियल त रियलै हो, तर अलिकति नराम्रो कुराहरूलाई फालेर चुज गरेर राम्रो राम्रो कुरा राखेको छु। त्यही पनि नराम्रो लाग्न सक्छ तपाईँहरूलाई, त्यो फर्स्टमै हम्बल रिक्वेस्ट छ, यो चाहिँ हाम्रो जस्ट फनको लागि मात्रै बुझिदिनु होला होइन। त्यो भएको कारण त्यो गर्लफ्रेन्डले पैसा लिएको दिएको भन्ने छ होइन, त्यो चित्त त्यो हामी आफै स्क्रिप्ट गरेर यस्तो बोलिदियो नि त, यस्तो भनिदियो नि त, के भन्दो रहेछ भाइले भनेर हामीले हल्का बनाएको छौँ होइन, कसैको जीवनमा ह्याम्पर नपरोस् भनेर होइन। अनि गर्लफ्रेन्ड पनि होइन होला, हो होला, त्यो आफ्नो ठाउँमा छ, तर रमाइलोको लागि, साथीभाइको रमाइलोको लागि मात्र गरेको छौँ। सो सबैजनाले नेक्स्ट एपिसोड झन् अझ बबाल आउनेवाला छ, बेलुकाको एपिसोड पागल फाँडिदिनेवाला आउनेछ, यस्तो रियाक्सन कि फिल्म जस्तै बनिरहेको छ। त्यो भएको कारणले भिडियोलाई स्टार्टिङबाट बाइक चलाएको, घाँसमा बाइक चलाएको, रमाइलो गरेको, पानीमा बाइक चलाएको छ, अनि भाइले आफ्नो गर्लफ्रेन्डसँग कुरा गरेको सबै छ कन्भर्सेसन, तर सिरियसली नलिदिनु होला है, हम्बल रिक्वेस्ट छ मेरो, गाली गलोस् केही नगरिदिनु होला, यस्तो बोल्यो उस्तो बोल्यो यस्तो गर्यो भनेर, जस्ट इन्टरटेनको लागि मात्रै रमाइलो मात्रै लिनु होला। र लास्टमा जाँदा जाँदै विदेशबाट पैसा पठाएर हुन्छ भने चाहिँ download the tap tap app, मेरो promo code BIBIDJUN promo code use गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 बोनस पाउन सक्नुहुन्छ। र विदेशबाट सबभन्दा अगाडि, यो चाहिँ रेमिटान्सको एप हो, सबभन्दा अगाडि पैसा आउँछ विदिन 1 मिनट ब्याङ्क अकाउन्टमा। र तपाईँले अरू एपले दिनुभन्दा बेस्ट रेट पनि दिन्छ तपाईँलाई, प्रमोसन चलिरहेको कारणले। डिस्क्रिप्सन एकचोटि चेक गर्नु, कमेन्टहरू पिन पनि चेक गर्नुहोस् होइन। र फेरि भन्छु कि यो भिडियोलाई चाहिँ हम्बल रिक्वेस्ट छ, सिरियसली नलिकन रमाइलोले हाँसेर मात्रै हेरिदिनु होला। So alright, good morning guys, new day with a new vlog from Dhorpatan होइन। बिहान बिहान खराएर त हाम्रो साथी उता कता डुबेर डुल्न गएन, प्र्याङ्क गर्ने भनेर डुलेर बसेको फेरि। ल ठिकै छ, त्यो ठुलो कुरा भएन। अनि अर्को कुरा के छ भनेपछि आज चाहिँ अलिकति सुट गर्नु भनेको हिजो हेलमेट ल्याउनै भुलेको छ, बुर्तिबाङ राति 10 बजे गाडीमा पठाएर, अनि अहिले अब बल्ल बुर्तिबाङबाट हिँड्न लाग्छ अरे, अभियसली 5 घन्टापछि आउँछ होला। आज सुट होला जस्तो छैन किन 10 बजिसक्यो, बेलुका 2-3 बजे पानी पऱ्यो भने त अलिकति झ्याउनै हुन्छ। सो त्यो भएको कारणले हेरौँ के गरौँ, अब हेलमेटै ल्याउन भुल्ने यार कस्तो अब यार। ठिकै छ, यहाँको भ्यू वरिपरिको नजारा हेर्नु 360 सारा कस्तो बवाल छ, वा वा दामी होइन। सो आज चाहिँ टक्क लाएर कता कता गइन्छ म तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु। यो माथि हेर्नु न जङ्गल, क्या रमाइलो रमाइलो जङ्गल छ। सो हेर्दै गर्नु होला। सो अरू चाहिँ अब चिया खाएर फेरि निस्किनु पर्ने हुन्छ। पर्सन पार्टी गयो उसको साथीले ल्याउन, अनि त्यहाँ अलिअलि कफी लिएर आइज भनेको ल्याउनु अरे कफी त अझै। र ठिकै छ। भयो आमाहरू दिदीहरू, ओहो यहीँको बासिन्दाहरू हजुरहरू यहीँको हो? ल ठिक छ गाइस, हामी चाहिँ यहाँ दिदीकोमा बसेछौँ। हाम्रो यहाँ ब्रदर पनि आउनुभएको छ। कता कता जाम भन्नुपर्छ, इन्भाइट गरे गरे यति माया गरे गरे, अब हामी यहाँ मेसो मिसो मिलाउन पर्ने भन्ने छ। ठिकै छ, अब मेसो मिल्यो भने जाम्ला। र अर्को कुरा भनेको चाहिँ पर्सानले आफ्नो स्किल्स देखाउँदैछ यहाँ हाम्रो यहाँ सब्सक्राइबर भाइहरूको टक्क लाएर। हाम्रो उहाँ कपी भ्लग र अर्को भ्लग पनि आउनुभएको छ, खरायो vlog. Good morning, good morning सही हो। र यहाँ पर्सानले चाहिँ आफ्नो स्किल्स चाहिँ यसरी ढाकढुक बनाइदिँदैछ भाइहरूको। प्लग फोहोर भएको हो कि भन्ने आशंका छ। अब प्लग स्लग चाहिँ सफा गर्न सकिन्छ, अरू खोल्ने त कुरा हुन्न। त्यो गर्न चाहिँ गरे केटाले, है गरे गरे। प्लग झिक्ने मेसिन छ कि छैन फेरि?
प्लग टुल बक्स केही
ए मसँग छ होला, मेरो चाबीले त यहाँ छ। यो बा यहाँ मैले फालेछु यार प्लग झिक्ने नि फेरि यार। ए त्यो उसको ब्यागमा थियो यार, श्रीकृष्णको ब्यागमा थियो यार। ल ठिकै छ, सामान पाइएन, ग्यारेज छ भन्ने फेरि अर्को कुरा उठेको छ। Let's see है त गाइस। मामा डनहरू आयो, डनहरू आमा है त खरायो है त भनेपछि आफ्नै गाममा नि चिरेनन् खरायोलाई।
आज मेरो क्यामेराम्यान
हेर रोक न रोक, आमा मजा ह। तँलाई लिइदिएको चस्मा आयो मैले अझ। मोबाइल बजार सुत्नै दिएन फेरि तैँले खरायो रातभरि हो।
कहाँ मोबाइल बजार मैले हजुर फोन हान्नुभयो होइन, भर्खर फोन हान्नुभयो, मैले थाहा भएन कि बाइक थाहा भएन।
अँ भर्खर हानेको। अँ अँ ल ठिक छ ठिक छ ठिक छ। मलाई खरायोले मलाई बिहान बिहान छोडेर आयो र कहाँ गएर आइस रे अनि कस्तो भयो रे?
मालथरी, मालथरी
हँ मालथरीमा के गरेर आइस? तरुण जिस्काएर आइस?
होइन, भ्लगमा ऊ भिडियो फोटोसोटो बनाउने, भिडियो बनाउने।
के गरेर आइस त? दाइले के गरे त तँलाई?
दाइले एकछिन मलाई होमलेस बनायो नि यार, दाइले एकछिन मलाई होमलेस बनायो नि यार। घरि यो बिग्रियो, घरि यो बिग्रियो यार।
अनि अरू?
फोटोसुट हानेनस् तैँले?
मैले हानेन,
अनि बिहान बिहान नयाँ नयाँ कपडा लाएर गएको जस्तो किन?
दाइले जाम भनेर अनि दाइ र म सँगै उठेको थियौँ, म यहाँ माथि गएर बसेको थिएँ।
तरुण जिस्काउनु भनेर होला। अँ अँ
फेरि बाहिर निस्किने बेला जाम मसँग भन्नुभयो, दाइले म गएको रहेछ।
धोरपाटनतिर तरुण नबनाउने भनेपछि
बनाउँदैन म चाहिँ यति टाढा यार, यस्तो कच्चो बाटो यार, उकालो हिँड्नुपर्छ यार।
अलि बाटो राम्रो भए पो बनाउने होइन?
होइन?
बाटो हाई हाई बाटो भएको हुन्छ यार।
हिजो के भन्छ भनेको त अहिले मा टोक्ने के अरे अलि टाढाको बनाउनु पर्छ अरे क्या बुढी होइन, नजिकको बनायो भने चाहिँ भाग्छन् रे, पिट्न नि पाइन्न रे अझ। अनि अहिले बुढी पिटिसन् त जालास गरे 10 वर्ष जेल तिहारीमा हरामी पिटेसी भाग्छन् रे अझ।
कसले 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 थाहा पाउने हो, कसले थाहा पाउने हो?
कसले थाहा पाउने हो, कुरा लाउँछ नि त, कुरा केटी पिट्यो भने त आफ्नो बुढी पिट्यो भने त 10 वर्ष जेल गइन्छ, ट्याप्प हटकडी लाएर बस्ने हो भित्र जेलमा, पिट्न पाइन्न नि अरूलाई।
त्यहाँ बाहिर पिट्ने र घरभित्र लगाएर बाहिर पिट्ने र घरभित्र लगाएर बाहिर टानेर माया गराएको छ भने घरमा काम गरिने पट्काउने। मामा त्यही गर्नुहुन्छ, मामा त्यही गर्नुहुन्छ, मामाले
कसले गर्नुहुन्छ? मामाले त्यही गर्नुहुन्छ।
झानाएर फोन गर्नुहुन्छ।
खान्डाङ र खुन्डुङ
के खोल्ने के खोल्ने
यो खोल्ने है, यसले खोल्छ भयो। ल खरायो, ल खराएको तेरो ट्र्याक्टरको एक्सपिरियन्स देखाइदिए त, यो कहाँ हालेर कहाँ खोल्ने हो देखाइदिए त।
यसले खोल्ने चाहिँ के हो भन्ने कुरो भयो कि अब।
यसले कहाँ हालेर कहाँ खोल्ने हो, यो खोलेको भागभित्र हाल्ने हो, कहाँनिर हालेर खोल्ने हो, तेरो दिमाग लगाइदिए त खरायो।
Spark plug.
ल खरायोले मिस्त्री हुँदैछ गाइस।
जुवा लगाएर यार
जाने कि हो, जाने हो मा टोक्ने। 10 वर्षको ट्र्याक्टर एक्सपिरियन्स देखाइदिए खरायो।
खै यसो
सानो खालको हुन्छ अहिले त, यहाँबाट यसरी हाल्ने कि।
घुमाउनु होइन नि, घुमाउन पऱ्यो नि यार।
हजुर हजुर छिरो छिरो हजुर बुझेन मैले। खै सत्य खरा
निकाल्न र यिनीहरू निकालेर यिनीहरू निकालेर बल्ल हाल्ने।
खै देखेर कसलाई फोन हान्दै हो, को हो यो?
ओ चिन्नु घर छ।
चिन
ल म आज लिन आउँछु है। ल म त गाडी दाइको गाडी छ, बाइक छ, या बुलेट बाइक छ, म बाइकमा भर्खर आइपुग्छु। तिमीहरूमा भागम अनि काम गरेर पैसा कमाएर मोबाइल बनाम।
आमा के हो र कहाँबाट सिकेको जस्तो कुरा गर्न?
हामी बोल्छौँ नि अझै भिडियो कल नि बोल्छौँ।
ए बोलिस् भिडियो कल।
यो नदेखाइदिने हो, देखाइदिने हो, म बोल्दैन भन्ने विषय नपठाएको।
है ल देखाइ देखाइ, है ल देखाइ त देखाइ त।
म यहाँ देखाइदिन्छु,
केमा बोल्छौँ गरे?
है
म सुनाइदिउँ।
थिएँ न भोइस मात्र गर्न मिल्छ।
त्यो हामी बोल्दैन भन्ने सोचेको केटाले।
को हो त्यो?
यो दमौलीको
अर्को गर्लफ्रेन्ड। अनि अर्को गर्लफ्रेन्ड थाहा पाएर मारान् त तँलाई जेल हाल्लान् गरे, दुइटा बाउ बिहामा हाल्दैन, बाउ गर्लफ्रेन्डमा हाल्दैन कि अझ नि फेरि त
गोमा थाहा छैन, यसलाई थाहा छैन।
सेपु सेपु राखिन्छस्, दुइटा गर्लफ्रेन्ड छुट्टा छुट्टै। आमामा म भन्दा नि ट्यालेन्ट रहेछ र खरायो यार, आमा दुइटा गर्लफ्रेन्ड छुट्टा छुट्टै थाहा नै छैन भन्छ यार। ल ठिक छ, अब चाहिँ हामी खाजा खाँदैछौँ टक्क लाएर। अब हेलमेट आयो भने चाहिँ हामी डुल्न जाने भनेको हेलमेट आएको छैन, पानी पर्ला जस्तो गरेर चिर्ची चिर्ची। दोषहरू चाहिँ बिहान गएर लोकेसन हेरेर आयो। लोकेसन कस्तो थियो दोष? लोकेसन कस्तो थियो? चुप्पा छ खराएर दोष बिहान बिहान उठेर गएर हेर यहाँ यो नयाँ नयाँ उसलाई यो ट्र्याक नै फेर्नु पऱ्यो नि त नयाँ।
म उठेको देखेर घर आयो, कति छिटो उठेर तल आएको।
हो र
दाइ ओ दाइ ओके छ दाइ, हजुरलाई एकचोटि मिलाइदिउँ है।
दाइ रे
ट्याक्कै पोखरा सजिलो हुन्छ हजुरले, त्यहाँबाट दमौली जानु साँच्चै।
मलाई मिलाइदिएँ होइन, म बिहा गर्छु तर बिहा गर्ने खर्च तैँले
माथिसम्म त आउँछ भन्नु न, पुलसम्म त उसँग बस्ने भनेर।
ल ल
यसो गर्छ नि त, यिनी बिहाएर बच्चा पाइदिन्छन्, तैँले बच्चा पाल्नु नि त।
ए पाल्छु, ए पाल्छु, मेरो पानी बच्चा कसले पाल्दो सर। ए यो नि यहाँ नाम
अँ
ए
आमा उनीलाई पठाइदिने हो यो त आफ्नो गर्लफ्रेन्ड दिन तयार छस्?
यो त मेरो छँदैछ नि।
ए आफ्नो छँदैछ
मलाई तेरो गर्लफ्रेन्ड दामी लाग्यो।
गर्लफ्रेन्ड साटौँ न।
नभए अर्को पनि जान्छ, अर्को पनि छ यहाँ केटाको।
आमामा यसले त 4, 5, 6वटा बनाएर रहेछ यार, दुइटा दियो नि त उता।
ए यहाँ छ।
आमामा यहाँ चाहिँ ओए यता सुन्न, तेरो आफ्नै गर्लफ्रेन्ड त यिनलाई मन पऱ्यो रे के, पैसा दिन्छन् रे तँलाई 50,000,
ओ बाणम के बाणम
भाइ
50,000 दिन्छन् रे के।
मिल्दैन मिल्दैन दाइ, जसरी नि मिल्दैन कि हजुरलाई। मैले होइन, म त्यो दाङको केटी म जाने हो भेट्न बरु।
सुन सुन, म पैसा दिन्छु,
पैसा चाहिन्न मलाई, बाइक पनि चाहिन्न दाइ, बाइक पनि चाहिन्न मलाई,
बाइक दिन्छु कि बाइक दिए त 4-5 वटा केटी लिएर हिँड्न पाइन्छ कि झन्।
के
बाइक भएपछि त झन् त्यस्तो गर्नु त कति आउँछ त अनि
चाहिन्न मलाई त दुइटा साइलेन्सर भएको बाइक आउँछ अर्को वर्ष,
त्यही दिन्छन् रे क्या,
त्यही दिन्छु कि स्योर होला।
ए साथीले ल्याइदिन्छ।
साथीले गफ हानेको के, साथीले गफ हानेको हो साँच्चै भनेको।
फोटो खिचेर मात्रै ल्याइदिए मात्रै हो।
जान्छु बाइकको
भाइ।
हो राम्रो हुनु पर्यो होइन।
र गाइस अब चाहिँ हामी रमाइलो गरियो, खरायो भाइको गफ सुनियो र अब सुट गर्नुको लागि जानुपर्छ र भ्यू यसो हेरेर म्युजिकसँग इन्जोय गर्नुहोस् र हामी फेरि फर्क्यौँला है त।
एमआरबी दाजु
र गाइस हामी चाहिँ हल्का सुट गरेको, यतातिर अलिक डल्लर रहेछ तर पावर चाहिँ डट टायर हालेको र पावर त वायल आएको है, तर अड्केन। जे होस् यो घाँसले गर्दा नि हामीलाई अड्किने, घाँस नभएर दलदल भयो भने हामी सिधै तल जान्थ्यौँ, किनकि घाँसले यस्तो रसी जस्तो बनाएर के उ त्यो बनाइन्छ के अरे जाली जस्तो बनाइन्छ नि, तल धस्न पाउँदैन। यतातिर नजानु होला, तपाईँ यो ठाउँमा आउनुभएको छ, यतातिर पहिला नाप्नु होला खुट्टाले। मैले यहाँ पानी पनि हालेको, सो तपाईँहरूमा यहाँबाट तल लड्ने खिच्दै
वे वान
आइज।
खरायो खरायो भाइ बिस्तारै
खरायो बलियो मान्छेलाई लिएको फाइदा यही हो नि। चढाइयो पानी बसेको यहाँ झाममा हान्ने बेला भुटभुट भुट गरिरहेको थियो। अब यसलाई उचाल्नुपर्छ सबै साथीभाइ मिलेर। आइज खरायो बलियो मान्छे।
ल हाम्रो बाइक चाहिँ यसरी पानीमा गएको अवस्था, गरेको अवस्था।
यस्तो हो क्या फेरि यो सिस्टम।
जस्तै जाउँ ल।
झामझुम झामझुम पावर देख्नुभयो होला नि होइन। रमाइलो 450 सिसी भएको फाइदा यो चाहिँ हो। सो अब अर्को ठाउँमा सुट गर्न जान्छौँ होला।
ओए बिटा हजुर, म फोटो खिचेर हाले घरबाट हालेको थिएँ नि मैले, त्यो पुग्यो।
कहाँ पुग्यो?
टिकटक
स्कुटर चलाइछ फर्स्ट टाइम ढोरपाटन आएर हेर, सर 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 खाल्टो हाल्यो। आफै झिकेर आइज, आफै झिकेर आइज। हलो गोरुको त्यो उस जाने तान्छ त्यो। स्पिड आइज, स्पिड। ल ल खरायो। विलियन विलियन बाइक उडाइ, गियर चेन्ज। ल गाइस फाइनली खरायो मजा त्यहाँ चढायो। बाहिर चाहिँ यस्तो पानी भएर सुट गर्नु पर्ला भनेको उता फेरि भिजायो, यता बन्द हुँदैछ फेरि। अब हेरौँ कता, अघि ठ्याक्कै उता गयो भए त पानीले भ्याउँदो रहेछ, उता अलिअलि भयो भने सुट हान्नु पाइयो। अब खाना खाएर चाहिँ फेरि अझ एकछिन रेस्ट गरेर, अनि हेलमेट पनि बेलुका आउँदैछ भोलि, अलिअलि त्यो हेलमेटै ल्याउनु भुलेर दिमाग खराब यार। अनि यहाँ भाइहरूको हेलमेट मागेर लगाइरहेको छु, तर ठिकै छ। अनि अब सुट गरेर चाचाएर निस्किनु पर्ने हुन्छ। मम्मी पनि अलिअलि बिरामी हुनुभएको छ अरे, मम्मीलाई फेरि हस्पिटल लैजानु पर्ने छ, चेक गराउनु पर्ने छ। अहिले बाबीचोर त बाबीचोर नै हुनुहुन्छ अरे। Let's see guys के हुन्छ, तपाईँहरूलाई म भन्ने नै छु। सो अब हेर्दै गरौँला दिनचर्या कस्तो बित्छ। कस्तो भयो यहाँ आइज खरा।
एकदम रमाइलो,
अनि अहिले मलाई मैसँग चल्दा कस्तो भयो?
एकदम रमाइलो।
बस्न डर लागिला लान आज बस्न बस, बिस्तारो चलाउनु बिस्तारो चलाउनु भन्दैछ झन्।
मजा लाएन नि, लाएन नि। चला हजुरले जहिले पनि स्पिडमा चढ्नुहुन्छ, म बानी पऱ्यो हजुरसँग चल्छु।
बानी परे आमा खरायो बानी परे अरे। हिजो त अनि विविध दाइले अन्त उसले खतरा चलाउनु रहेछ भन्दाखेरि त्यही त दही
दाइले त्यो दाइले त होइन, मैले भन्छु कि दाइ त्यो दाइले त जस्तो बाटो हिजो डढ्ने मेरो खुट्टा सेल्टिया राखेन मेरो
त दही चिउरे रहेछ जो देख्यो त्यसलाई दामी दामी भन्ने दही चिउरे जस्तो। दही चिउरे खरायो माटो,
म दाइ चिउरे होइन नि।
दही चिउरे खरायो जुगा छिरे जस्तो लापक्कै खुट्टा चिलाइरह, छिर्यो छिराखेन रहेछ यस्तो चिलाएर।
पानी पुरै पानीभित्र छिर्यो।
अघि दाइले तिमीले मलाई भिडियो कल गर भन्छौ तिमीले। ल ल
खरायो गर्लफ्रेन्डसँग बोल्दै बिरालो अगाडि राखेर होइन, के भन्ने तेरो गर्लफ्रेन्डले?
माथिको मेरो सिसा फुट्यो अरे, माथिको आइफोन मगाएको सिसा फुट्यो अरे, सिसा फुटेर अनि फोटो खिचेर पठाइदिन्छु भने कि
आइफोन फुटेको, आइफोन चलाउने मान्छेसँग पनि पैसा हुन्न र अनि तँलाई माग्ने
दिनु पऱ्यो नि गर्लफ्रेन्ड भने यार, माया गर्छु।
दिनु पर्यो। माया गर्छ कसै थाहा पाइस् तैँले माया गर्छ भनेर? के थाहा अर्को बोयफ्रेन्ड छ कि खुसी खुसी भेट्छ कि तँलाई फोनमा हात झुलाएर?
के थाहा त त्यही अनि तैँले
बोयफ्रेन्ड भएको मलाई थाहा हुन्छ नि दाइ यार, मलाई थाहा हुन्छ क्या बोयफ्रेन्ड।
कसरी थाहा हुन्छ तैँले देखेको छैनस्, भेटेको छैनस्, कसरी थाहा हुन्छ बोयफ्रेन्ड भएको?
लौ जसरी नै दुईजनाको केटा मान्छे टिकटक बनाउने, केटा मान्छेको यो यसको र केटा उसको बोयफ्रेन्डको टिकटक बनाउने, टिकटक गरेर हेरेर मलाई थाहा हुन्छ है, मलाई अरूले पनि भन्छन्।
डिफेन्स खतरा दिन्छ पेटमा।
थाहा त हुन्छ ल त अर्को अब त भाइ हो भनेर लाग्यो होला बोयफ्रेन्डलाई, तँसँग खुसी खुसी गर्ने पैसा माग्ने होइन, अनि त पैसा दिने उता बोयफ्रेन्डसँग त्यो पैसा लगेर घुम्न जाने मोमोसम्म खान जाने गरे अनि के गर्छस्?
मैले खर्चै गर्दैन नि। जाने बेला मैले पैसा पनि पठाउन, जाने बेला अजित मामालाई कल गर्छु,
भर्खर पैसा पठाउ दिन्छु भन्थिस् त त्यसलाई,
यसलाई झुट बोले मैले कहाँ पठाउँछु,
त्यसले नि तँलाई झुट बोल्यो होला नि त, त्यसको अर्कै बोयफ्रेन्ड होला नि त। अनि
तिमीलाई नि फ्री फायर खेलेर के पाउँछस् बाबु तैँले हौ?
के गर्छस् तैँले अब त्यो भयो भने?
झुट बोलेपछि भने पड्काइदिन्छु नि गएर अजित छन्
अनि जेल जाला नि पड्काएपछि अर्का छोरीलाई
फ्री फायर खेलेर के पाउँछस् बाबु तैँले हौ?
भर्खर
गएर बस्नु त्यो।
जेल बस्छस् गएर पड्काएर।
मैले भनिदिन्छु नि पुलिसलाई, किन डराउने म नि,
तैँले त्यो नलाइन के भनेर भनिदिन्छस्?
मैले पनि भनिदिन्छु नि, किन डराउने म,
किन के भनेर भनिदिन्छस् भन्छु नै।
यसो सर यसो यसो गरिदियो फोन आऊ
हिजो जस्तो अनि हिजो तैँले प्र्याङ्क भयो जस्तो भेटिस् भने त अनि
थप्पर खाइस् भने त्यसको बुढाले आएर तँलाई ढोबी हान्यो भने के गर्छ नि फेरि
सम्झिने।
सम्झिने रे।
को?
तिम्रो बोयफ्रेन्ड छ र? लौ बात लौ
खै के आनन्दी दाइ, खै तिमी कोसँग गएको मलाई बोल्दैछौ नि मलाई।
दाइ भनिदिन्थ्यो यार, भनिदिन्थ्यो दाइ हजुरलाई यार,
कस्तो अरे क्यामेरा
कसलाई ठुइयो भनेको फेस देखाउनु, तिम्रो फेस देखाउनु के हुन्छ?
खरायोले त तिम्रो 10वटा गर्लफ्रेन्ड छ भन्छ त, अनि त्यही पनि एघारमा पर्छ।
हेर गोमा, तिमीले दाइको विश्वास मेरो विश्वास गर्छौ भने हो क्या, दाइको विश्वास गर्यौ भने म तिमीलाई छोडिदिन्छु, साँच्ची हो।
अनि तिन गोमाले तिमीलाई छोडिदिनु भन्छ के गर्छौ त?
मैले
खराइ तिमीले मलाई छोड्ने हो?
छोड्दैन, तिमीले मलाई छोड्न भएन कि पहिला सुरु।
खाना फाल्यो भने पाप लाउँछ। ल गाइस टक्क आएर खरायो गर्लफ्रेन्डसँग कुरा गर्ने।
श्री कनेक्टेड मेसेन्जर हिस्ट्री।
निकै त्यहाँ कमेन्ट पनि बोले ल सरी।
गोमाको 3टा बोयफ्रेन्ड छ अरे, खरायो 4मा पर्छ, 4मा पर्छ अरे।
होइन, मेरो खराइ मात्रै हो है, अरू कोही छैन मेरो।
के थाहा तैँले भेटी चहर नि,
देन भनी अब हामीहरू गइन्छ, उठी आउँछ दसैँमा।
चहर नि भेटी चहर नि तैँले।
सो दाइहरू चाहिँ खाना खाँदै हुनुहुन्छ।
अब मिलिहाल्छ नि दाइ यार, किन नगर्नु न।
तिमी त कस्तो राम्रो मान्ने छौ त आज, कस्तो राम्रो मान्ने छौ त नयाँ कपडा लाएर।
दाजु खाना खाँदै।
ढोरपाटनको मान्छेहरूले यहाँ सम्मान गर्छ, तिमी आऊ भने तिमीलाई यहाँ ढोरपाटन मान्छेहरूले कति सम्मान गर्छन् यार। दाइलाई सोधे हुन्छ
कसले किनिदिनु भयो नि यस्तो राम्रो कपडा?
विविध दाइले भोलि हेर, आज हेर लुक्सन कस्तो आउँछ अहिले बेलुका। एक झोला कपडा छ मेरो।
ल
दाजु खाना कस्तो छ?
दामी हो।
ठिक छ है।
हेर्छु है आज।
हेर्छु अहिले म फोटो खिचेर पठाइदिन्छु तिमीलाई,
तिमी अरू केटीसँग पो बोल्दैनौ?
दाइ नभन्नु है,
भोलि आएर म कोहीसँग।
भोलि तिम्रो अघि
बोलेको थियो।
ए यार गोमा यार,
गोमा 3 नम्बरमा पर्छ अनि तिमीले।
दाइ, के अरे बीबी दाइ, म सोध्छु है दाइले, के अरे खराइ अरू केटीसँग बोलेको हो?
बोलेको सुईसँग, सुई फर्स्ट हो रे, तिमी सेकेन्ड हो रे।
होइन होइन गोमा, मैले सुईलाई बलक गरेको हो कि होइन भन्थ्यौ गोमा तिमीले?
खरायो भाइको चाहिँ लभ स्टोरी सुरु भइरहेको छ।
अनि अर्को फोन गरेको हो नि तिमीले?
अघि सुई
ओइ गोमा यार, तिमी हस्तो गर्छौ, तिमीलाई पखान मैले अहिले दाइ यहाँ दाइ भएर मैले छेउमा नभनेको तिमीलाई अहिले मैले यहाँ छेउमा भेटा भए यस्तो नमिठो लपेटा हान्छु भनेको थिएँ।
अब जेल जाला छ अर्का छोरीले लपेटा हालेपछि त बस्छु रे जेल। उसले ढोका दिन पायो अरे होइन, तिमीले ढोका दियो भने तिमीलाई पिटेर जेल बस्छ रे। यो
चाहिन्छ, म चाहिन्छ कि सुई चाहिन्छ भन, यति भन।
तिमी चाहिन्छ।
को चाहिन्छ भन्नु? हो
नाम लेखेर देखाइदियो ट्याटु हानेर गोमामा।
उस्तै पऱ्यो, मैले उनको लागि ज्यान दिन तयार छु, हात काट्न तयार छु म।
खै हेरौँ त भर्खर काट्छ ल।
लिनु आइसक्यो, लिनु, म भर्खर काटिदिन्छु।
ए ओठ टोकेर देखाएँ, ओठबाट घाउ निकालेर। यतिखेर माया गर्नु रहन्छ तिमीलाई अहिले।
लास्ट मर्छु भन्दै थियो अस्ति त मैले छोडेँ भने।
हो के हो?
मर्छु नि भनिस्। अनि तँलाई तेरो आमाले हुर्काएको के भयो
अब खरायो दाङ आउने रे मलाई लिन।
ल बाजा बजाएर बिहा नि,
अब घिसारेर ल्याउने सिधै गरेर घिसारेर
घिसारेर ल्याउने, बाजा नबजाउने किन?
धुवा पुगिन्छ 2 दिनपछि।
राङ्गो काट्ने होला नि बिहामा त, अनि खुवाउनु त होला अरे। ल तैँले बिहा गरिस् भने राङ्गो स्पोन्सर मेरो है।
यसो हो कि उहाँ चाहिँ नि
मैले राम्रो खाँदिनँ नि खरायो।
तिमीलाई नभए खसीमा चुहाम्ला नि।
तिमीलाई खरायो काटिदिउँला हान्न, खरायो हान्थ्यो होला नि।
नाइस।
ल ठिक छ गाइस, ल
पहिला पहिला दाईको बिहा बजाएर बिहा गर्ने अनि के अरे बाजा बजाएर बिहा गर्ने अनि बल्ल खराएको पालि होइन?
ल खरायो।
दाइको बिहामा आउनु पर्छ है गोमा तिमीहरूमा।
अहिले
दाइले राजाले मुढ भलक नबनाउनु नि यार।
अहिले
तिमीलाई परान भन्दा किडनी भन्दा धेरै माया गर्छु कि तिमीलाई।
अनि धेरै माया गर्ने मान्छे त अरू केटीसँग बोल्दैन नि त। म कति लोयल चाहिँ कलेजभरि तिम्रो बोयफ्रेन्ड खरायो भन्छ, अँ मैले मेरो बोयफ्रेन्ड खरायो भन्छु, तर मलाई जिस्काउने केटाहरूलाई मैले मेरो बोयफ्रेन्डलाई भनिदिन्छु भन्छु। हेर यति लोयल छु म।
हो देख्यौ,
ल त्यसो भए बरबाटै पाऱ्यो भने
मनी लोयल छु भन्न, मनी लोयल छु भन्न, मनी लोयल छु भन् के।
मैले रोयल छु नि।
तिनवटा मात्र छ, तिनवटा भन्दा धेरै छँदै छैन आम्माको।
एउटा केटी पट्टाएको थिएँ मैले गाउँमा होइन, एउटालाई दिन्छु क्या मैले गर्लफ्रेन्ड, मैले पट्टाएको गर्लफ्रेन्डलाई अर्कोलाई।
राख्दिनँ ती
तिमीले फेरि गर्लफ्रेन्ड पटायो?
अनि मैले पहिला पट्टाएको थिएँ, अहिले त्यो एउटालाई दिँदै हो कि।
पहिला पहिला अस्ति
को गर्लफ्रेन्ड नाम भन त।
लोयल हो भने को केटी आइछ त? ए अब कति छन् कति छन् सोचेको सोचेको
नाम चाहिँ के हो?
भुल्यो त, अब भुल्यो।
सोचेको भुलेँ।
ल त्यही नै हो गाइस, अब रमाइलो गरेको एकछिन खरा भाइको गर्लफ्रेन्डसँगको गफ पनि सुनियो, रमाइलो गफ।
नाम हेर्छु पढ्ने, म नाम हेर्छु नि यहाँ।
पानी परिरहेछ, सुट गर्न जाने भनेको यहाँ भटेको कुकुर यसरी बसिरहेछ दामी तरिकाले, फुलहरू पनि फुलिरहेछ।
सुन्नु त,
हामी सबैजना यसरी आनन्दले सामानहरू
सब सामानहरू यहाँ।
यो डायलगलाई दिँदै हो म तिमीसँग गर्नुभयो
यहाँ राखेर बसिरहेको छौँ।
दुईटा गरिसक्यो।
दाइ राम्रो राम्रो।
ओहो खै फोन देऊ, बोलौँ फोन।
फेरि म त
बाइक स्कुटर चलाउनु भर्खर सिकाएको छ नि, बाइक कहाँबाट लान्छस् त नि?
हो यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, म भन्छु, यहाँ ल्याऊ, म भन्छु, यहाँ ल्याऊ, यहाँ ल्याऊ, म भन्छु।
ए दाइ यार, म विविधै होइन, म चाहिँ विविधै होइन। म भर्खर केटाहरूलाई फोन हान्थेँ भने केटाहरू तँ आइपुग्छन् कि,
उयो दाइ त्यो बियर बोतल फाल्छ, त्यो हान्नु।
म त साँच्ची हानिदिन्छु।
र गाइस तपाईँले भिडियोमा जति पनि खरायो भाइ गर्लफ्रेन्डसँग बोलेको छ यो सबै चाहिँ अलिकति हामीले स्क्रिप्टेड बनाएको हो, रमाइलोको लागि मात्रै। त्यो पैसा मागेको लिएको के गर्दो रहेछ कसो गर्दो रहेछ भनेर रियाक्सन हेर्नको लागि मात्रै रमाइलो मात्रै गरेको हो होइन। यो भिडियोलाई चाहिँ सिरियसली नलिदिनु होला र नेक्स्ट पार्ट पनि अझै बबाल हुनेवाला छ। र यो भिडियोमा चाहिँ तपाईँले 1 लाख लाइक र 50,000 कमेन्ट आयो भने अर्को भ्लग अपलोड गरिदिनु वाला छु। र तपाईँले सबैभन्दा चाँडो भिडियोलाई सेयर गर्नुहोस्, अपलोड गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। Thank you.